जातीय कवि अगमसिंह गिरीको 92औं जन्म जयन्तीलाई खरसाङमा पनि विधिवत पालन गरिएको छ। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा यहाँको पंखाबारी रोड स्थित जातीय विभूति उद्यानमा कवि गिरीको 92औं जन्म जयन्ती समारोह सम्पन्न भयो। उक्त कार्यक्रम पुस्तकालयको सभापति रविन कुमार प्रधानको अध्यक्षता र परिमल मित्र स्मृति महाविद्यालयको प्राध्यापिका रेमिका थापाको प्रमुख आतिथ्यमा सम्पन्न भयो।
27 तारिक डिसेम्बर आज विशेष गरी हामी जातीय कवि अगमसिंह गिरीलाई सम्झना गर्दै प्रत्येक वर्ष गोर्खा जनपुस्तकालय खरसाङको तर्फबाट हामी अगमसिंह गिरी जयन्ती मनाउने गर्छौँ र आज गोर्खा जनपुस्तकालयको तर्फबाट गोर्खा जनपुस्तकालयको आयोजनामा हामीले जातीय कवि अगमसिंह गिरीको 93औं जन्म जयन्ती समारोह यसरी मनाइरहेका छौँ। र आजको कार्यक्रम अध्यक्ष हुनुहुन्थ्यो गोर्खा जनपुस्तकालय खरसाङकै अध्यक्ष श्री पूर्ण गुरुङ निरुपमज्यू र आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीमाझ उपस्थित हुनुहुन्थ्यो परिमल मित्र स्मृति मालबजारका स्मृति कलेज मालबजारका हाम्रा नेपाली विभाग अध्यक्ष डाक्टर रेमिका थापा हुनुहुन्थ्यो। र यसै गरी विशिष्ट अतिथिहरूमा खरसाङ नगरपालिकाका अध्यक्ष श्री कृष्ण लिम्बूज्यू, यसै गरी खरसाङमा भर्खरै आउनुभएका महकुमा प्रशासक माननीय श्री अभिषेक चौरासियाज्यू आजका विशिष्ट अतिथिहरूमा एकजना हुनुहुन्थ्यो। कार्यक्रम विशेष गरी पानीको जुन चाहिँ मौसम थियो त्यसले गर्दा पनि हामीले कार्यक्रमलाई धेरै मात्रामा फेरबदल गरेर कार्यक्रमलाई छोट्याउनु पर्यो। र आजको कार्यक्रममा विशेष गरी हामीले दुईवटा शैक्षिक पुरस्कार जो गोर्खा जनपुस्तकालयले प्रत्येक वर्ष दिने गर्दथ्यो र त्यो शैक्षिक पुरस्कारहरू पनि आजको कार्यक्रम मार्फत हामीले नानीहरूलाई प्रदान गऱ्यौँ। र त्यसमा एउटा थियो डाक्टर पारसमणि शैक्षिक योग्यता पुरस्कार, जुन हामी उत्तर बङ्ग विश्वविद्यालयमा नेपाली सम्मानमा सर्वाधिक अङ्क प्राप्त गर्ने विद्यार्थीलाई हामी प्रदान गर्ने गर्थ्यौँ र आजको दिन हामीले पाएका छौँ मेधावी विद्यार्थी सुश्री प्रशिक्षा सुब्बा, जो साउथफिल्ड महाविद्यालयबाट आउनुभएको थियो। र यसै गरी अर्का मेधावी विद्यार्थी जसलाई हामीले शैक्षिक योग्यता पुरस्कार 2019ले अलङ्करण गऱ्यौँ, उहाँ हुनुहुन्थ्यो सुश्री अस्मिता गुरुङ, दार्जिलिङ पोलिटेक्निक महाविद्यालयका विद्यार्थी, जसले 2019को अन्तिम सत्रमा सर्वाधिक अङ्क प्राप्त गरेर सबैलाई उछिनेका थिए र उनीलाई हामीले यो शैक्षिक योग्यता पुरस्कार हामीले प्रदान गऱ्यौँ।